देखाउँछु ल तपाईँहरूलाई यहाँनिर हेर्ने। फाइनल्ली यहाँनिर मेरो फुल चाहिँ आइपुगेको छ है, जेरेनियम। हेर्नुहोस् न, वाह, कस्तो राम्रो राम्रो क्या। नलिनु भनेको फेरि नलिनै सकिनँ क्या। कस्तो राम्रो क्युटी क्युटी कलरहरूको। यहाँ चाहिँ यस्तो छ ल, धेरै मगाएको छैन मैले, चारवटा भेराइटीको चाहिँ मगाएको छ होइन। ल, यहाँनिर हेर्नु कुन कुन रहेछ हेरौँ ल। यहाँ चाहिँ फेरि यो जेरेनियमहरू चाहिँ मगाएको क्या, बोन्साई नेपालदेखि चाहिँ फेरि मगाएको। किनकि यो चाहिँ हेर्नु न, यो रोजालिन्डा थियो मसँग पहिला, यति मजाले फुलिराखेको थिएन है। तर के भयो भन्दा चाहिँ स्याडली यसको यो ड्रेनेज होल हुन्छ नि, त्यो चाहिँ ब्लक भएछ। ब्लक भएर त मेरो त पुरै खत्तम भइगयो नि भाइ, खत्तम खत्तम भएर मऱ्यो, सबै बोटै कुहिएर गयो। रिपोर्ट गरेँ फेरि त्यसको त्यो स्याम्पलिङहरू पनि मैले, अब किरा पो पर्न लागेको रहेछ नि होइन। तर पनि हेर्नुहोस् न के हुन्छ थाहा छैन, पोली ब्यागमा रहेछ होइन। अब पनि योपटक चाहिँ म नमगाउनु पर्थ्यो, तर पनि रिस्क लिएरै मैले चाहिँ यो यसपटक चाहिँ अर्डर गरेको, किनकि एकदम प्राइसहरू चाहिँ ड्रप भएको रहेछ, कति महँगो हुन्छ नि त होइन अरू बेला, हाफ हाफै पैसाहरू चाहिँ यसको रेटहरू चाहिँ के भन्छ ड्रप भएको रहेछ, त्यही भएर चाहिँ लिइदिइहालेको क्या मैले नि। तर बाँच्छ होला, यस्तो राम्रो नि मैले मारेँ भने त नि त के भन्नु होइन, फ्लावर प्लान्ट लभर पनि के भन्नु, यस्तो राम्रो राम्रो यति हेल्दी यति ठुल्ठुलो रुखै फेरि मारेँ भने त के हुन्छ होला होइन। हेर्नु कस्तो दामी या कलर, हेर्नु कलर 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 कलर। यहाँ चाहिँ छ अर्को, ल यसलाई पढ्नु ल, एना जेनेट हो कि एना खै के हो यो, एना हो कि आना हो कि के हो यो होइन। यो तपाईँहरू आफैले यसको चाहिँ नाम चाहिँ भन्नु ल। यो छ होइन, यो चाहिँ मेरोमा नयाँ भेराइटीको हो, योभन्दा अगाडि चाहिँ मेरोमा थिएन। अनि हेर्नुहोस् न यस्तो कस्तो राम्रो फुल्ने होइन। यो चाहिँ भर्खर भर्खर आएको होला सायद, यो भर्खर भर्खर आएको प्लान्टहरू होला। यही 2026कै अराइभल हो कि 2025को हो होइन। जस राम्रो छ यो पनि। हेर्नुहोस् न कति राम्रो पिङ्की पिङ्किस पिङ्किस टाइपको होइन। यो छ एउटा, यो नै हेल्दिएस्ट रहेछ। प्राइस चाहिँ म एकछिनमा भन्छु ल, मैले त्यसलाई कति कति पे गरेँ भनेर चाहिँ म एकछिनमा भन्छु। अनि यहाँ छ अर्को चाहिँ इसाडोरा, बचाउँछु होला भन्ने चाहिँ आशा छ, तर हेर्नु किराहरू परे परे जस्तो पनि छ, किराहरू पर्ला पर्ला जस्तो पनि भएर रहेछ होइन। ल यिनीहरू छ है, यिनीहरू छ मैले लिएको चाहिँ यो पटक आँखा चिम्लेर रिक्सै लिएर किनेको यो जेरेनियम भेराइटीहरू चाहिँ एड गरेको। यो चाहिँ मसँग अलरेडी भएर पनि मारेर लिएको होइन, अरू चाहिँ मसँग थिएन, लिएर आएको। एकदम प्राइसहरू ड्रप भएको रहेछ र मैले चाहिँ लिएर आएको है खासमा चाहिँ नि। यो प्लान्ट चाहिँ, यो जेरेनियम चाहिँ मैले लिएको छु ल 1Kमा। अनि यो इसाडोरा, यसलाई चाहिँ 1500, 1500को हेर्नुहोस् न, राम्रै छ, यस्तो हेल्दी हेल्दी छ, तर मार्छु कि भन्ने छ। अनि यो रोमियोलाई चाहिँ 600, ओन्ली 600। पहिला दिपाले कति 1200मा ल्याएको थियो होला, अहिले प्राइसहरू चाहिँ एकदम ड्रप भएको रहेछ क्या, त्यही भएर चाहिँ 600मा लिएको। अनि योहरू पनि 15, पहिला त कति मैले सुरुमा ल्याउँदाखेरि 1500 हो कि 2000 कतिमा ल्याएको, अहिले 1000मा रहेछ। अनि प्राइसहरू चाहिँ यति यति परेको छ ल, 1000 1000, 600, 1500 त्यो गरेर चाहिँ लिएर आएको छु है त। ल जेरेनियम फेरि मार्नको लागि हो कि मजाले गर्नको लागि फेरि मैले चाहिँ लिएर आएको छ जेरेनियमहरू। प्लान्टकै कुरा गर्दा चाहिँ हेर न यहाँनिर मेरो बिजोग स्पाइडर प्लान्ट अस्ति यस्तो भएको थियो, अहिले त यस्तो भएर मरिरहेको छ क्या। स्पाइडर प्लान्टहरू चाहिँ इन्डोर भन्दा नि आउटडोरै राम्रो हुँदो रहेछ क्या। यो बाहिर राखेको थिएँ, स्पाइडर प्लान्टहरू चाहिँ इन्डोर भन्दा नि आउटडोरै राम्रो हुँदो रहेछ। यो बाहिर थियो कस्तो राम्रो थियो होइन, मजाले झपक्क भएको थियो र यता लिएर आएको थिएँ हेर्नु न, यस्तो भइरहेको छ क्या, त्यस्तो त्यस्तो भइरहेको छ। अनि मेरो आजको अर्डर चाहिँ यिनीहरू रहेको छ ल। यहाँनिर चाहिँ मैले यसलाई रिपोर्ट गर्नलाई चाहिँ रेडी गरेर चाहिँ राखिराखेको छु होइन। मसँग चाहिँ एकदम धेरै पटहरू धेरै चाहिँ सानो खालको चाहिँ खाली भयो, ठुलो खालको चाहिँ भएन। त्यही भएर यो हेर्नु न, यो के डेभिल बोर्न हो कि के भन्छ यो प्लान्टलाई। त्यसो भए फर्स्टमा मेरो गार्डनै स्टार्ट नगर्दाखेरि यो ल्याएर रोपेको थिएँ मैले अफिसबाट साथीले दिएर रोपेको थिएँ। अब तर अब यसलाई चाहिँ टाटा बाई बाई भन्नुपर्ने अवस्था आयो होइन। मन परेको पनि छैन, त्यही भएर चाहिँ यसलाई चाहिँ हटाउन लागेको है मैले चाहिँ। रिपोर्टिङ टाइम माटो चाहिँ मैले केही पनि गर्न नलगाएको, बिम्बोदीले सिम्पल माटो बनाऊ है, केही पनि नगरेर नलगाऊ भन्दै हुन्थ्यो। यो अलरेडी यस्तो छ माटो, हेर्नु मलै मलवाला भएको छ, तर युज हो यो अलरेडी भइसकेको, त्यही भएर चाहिँ यसलाई केही नगरिकन चाहिँ म यो माटो र यहाँ पत्थरहरू एड गर्छु अनि यत्तिकै चाहिँ यसलाई रिपोर्ट गरिदिन आँटेको है त मैले चाहिँ।
Learning how to stand when the ground gives out. Getting used to quiet when the noise dies down. I can see the damage when I look around, but I'm still here breathing, so I'm here for now. If I could step outside my head and tell myself what I know now. Find something you believe in. Find someone who won't leave when everything you built starts breaking down. Find a place you can return to. Find a truth you can hold on to when the lights go out and you're lost somehow. It's love, love.
ल, यो भिडियो चाहिँ आज चाहिँ यति नै होइन। मैले आजको यो भिडियोमा चाहिँ मैले भर्खरै रिसेन्टली एड गरेको जेरेनियमहरूको अनबक्सिङ गरेँ, प्राइसहरू भनेँ होइन। अनि त्यस पछाडि यसलाई चाहिँ रिपोर्ट पनि गरिदिइहालेँ क्या। अनि यो चाहिँ मैले किन यस्तो गरेको भन्दा चाहिँ भोलि पर्सि यो मरेर गयो भने पनि भिडियोमा चाहिँ डकुमेन्ट भएर रहिरहोस् भनेर चाहिँ मैले यसलाई बनाऊँ कि नबनाऊँ भन्दै होइन कन्फ्युज हुँदै बनाइदिएको क्या भिडियोहरू पनि। अनि यस्तो छ ल। मेरो अर्को यो साकुरा छ। यो साकुरा चाहिँ कत्रो ठुलो फुलेको थियो है, तर होइन अझ यो सेकेन्ड टाइम फुल्दै गरेको। यो चाहिँ झ्याप्पै एउटै गमलाभरि फुल्छ क्या यो चाहिँ। तर यो चाहिँ सानो, एकदम सानो फुलेको छ यो साकुरा होइन। अनि चाहिँ यो फुलिराखेको चाहिँ अर्को चाहिँ मेरो जेरेनियममा कस्तो दामी छ है। वाउ, यो चाहिँ एकदम राम्रो लाग्छ क्या यो साकुरा चाहिँ कत्रो ठुलो ठुलो भएर फुल्छ क्या। यसको विशेषता भनेको ठुलो भएर फुल्छ क्या गमलाभरि। पहिलाको त कत्रो ठुलो थियो, झ्याप्प भरेको थियो। यो चाहिँ ठिक्कको छ, सानो सानो खालको छ। यो पनि सकिन लागेको छ फुलेर। यो रोज भेराइटी हेर्नु फुलिसक्यो। यो अस्ति भिडियो गर्नु परेको छ, भिडियो गरिनँ क्या अस्ति चाहिँ। अनि हेर्नु फुलिसकेर यसको त यस्तो भइसकेको छ। यसमा एकदम धेरै फुल हो है यो चाहिँ। यो पटक चाहिँ यो चाहिँ अब अलमोस्ट यो सकिसकेको फुलेर होइन। फुल्न चाहिँ यो भेराइटीको चाहिँ मजाले फुल्यो क्या मेरोमा। यस्तो भइसकेको छ फुलिसकेर होइन। अर्को भेराइटीको होइन, यो कमन खालकै होइन, सबै फुलिसकेर यस्तो भयो। अस्ति नै भिडियो गर्नुपर्ने रहेछ, मैले त्यतिखेर दिमागै पुगेन होइन। यो पनि हेर्नु यस्तो मजाले चाहिँ, यो पनि हेर्नु यस्तो मजाले चाहिँ फुलेको थियो, फुलिसक्यो। अर्को बर्ड्सहरू पनि, यस्तो बर्ड्स पनि आउँदैछ अर्को होइन। त्यो चाहिँ तर अब चाहिँ अलमोस्ट फुलिसक्न लाग्यो है। त्यो त कमन कमन हो, मजाले फुल्यो क्या फुल्न पनि। चपक्क परेको चाहिँ मजाले फुलेको थियो यो पनि। अझ यो भेराइटीको पनि छ। अस्ति हेर्नु न भिडियो टाइममा नगरेर है यस्तो भएको छ। अहिले चाहिँ फुलिसक्यो यो होइन। अनि पनि एकदम मजाले फुल्यो क्या फुल्न चाहिँ। तर अब बर्खामा चाहिँ नहुने रहेछ फुलहरू सबै, यस्तो यस्तो हुने नहुने रहेछ क्या फुलहरू त। अब बर्खाको चाहिँ नहुने रहेछ। जेरेनियम पानीले भेटाएर यो फुल्न खोजे पनि फुल्न चाहिँ राम्ररी सकेन क्या यो पटक। यो भेराइटी पनि फुल्न चाहिँ खोजेको है मेरोमा, मजाले फुल्न खोज्यो। हेर्नु कस्तो भइरहेछ लारा हार्मोनी फुल्नलाई यस्तो भइरहेको छ। यहाँ चाहिँ अर्को ट्रोकेन फुल्नलाई रेडी भएर बसिरहेको छ। यहाँ चाहिँ एउटा होइन, जेरेनियमहरू फुलेर सबै यस्तो भइसकेको छ क्या। यो चाहिँ बिम्बेले दिनुभएको होइन, अलिक सानो थियो, यत्रो भइसकेको छ सानो चाहिँ। ल यस्तोहरू चाहिँ निकालिदिनु पऱ्यो। दामी कलरको छिरिफिरी छिरिफिरी परेर दामी हुन्छ। झ्याप्प फुल्यो भने जम्मै फुलिसक्यो। मैले अस्ति भिडियो फुलेकोलाई भिडियो गर्नु पर्ने रहेछ, त्यतिखेर मेरो दिमागै आएन क्या त्यो गर्नलाई। यो पटक मैले रिपोर्ट नगरेर एजेलिया फुल्या फुलै छ, यो त कति फुल्यो फुल्यो, फुलेको फुलेकै गरेको थियो। अनि यहाँ पनि छ, यति फुलेको छ अहिले चाहिँ, यति मात्रै छ। र झप्प झप्प अस्ति एकपल्ट झन्डै पानी लाउनु पर्छ। यसलाई चाहिँ दिन बिराएर पानी लाउनै पर्छ क्या, होइन भने सुकेर कस्तो हुन्छ भने। अस्ति त एक दुई दिनै लाएन त, झन्डै मरेर गयो क्या। अनि अहिले चाहिँ यस्तो भइराखेको छ है एजेलिया। एजेलिया चाहिँ धुलोले छप्प हुन्छ क्या। यो अगाडिपट्टिको बाल्कनीमा छ, बाटोको छेउमा सबै धुलै धुलो। भेराइटी यो चाहिँ फुल्दै नसकेर यो मलाई कसले, यो त मैले किनेको होला, मेनुकाले दिएको त होइन, यो मैले किनेकै होला। अलिकति ठुलो भएको थियो होइन, हल्का एउटा फुलेको थियो भने यस्तो बिरुवा पारामा चाहिँ फुलिराखेको छ, फुल्यो भनौँ न जे होस्। अनि अर्को चाहिँ मैले यसलाई चाहिँ रिपोट गरिदिएको क्या, यो अर्को गमलामा थियो। अनि त्यो गमलामा चाहिँ यसको यो के भन्छ हाँगाहरू त्यति मजाले, जराहरू त्यति मजाले त्यो भित्रसम्म गएको थिएन क्या। अनि यसलाई चाहिँ छुट्टै यसरी गमलामा राखिदिएको, ओइलाइराखेको छ। यो एउटै भेराइटीको, तर हेर्नु डिफ्रेन्ट डिफ्रेन्ट कलर दिएको छ। यो